हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज हामी कुरा गर्नेछौँ भारतीय अन्तरिक्ष मिसन चन्द्रयान-२ मिसन 2 हो यसको विषयमा। र अहिले चन्द्रमाको सतहमा उत्रिनुभन्दा केही पहिले भारतीय चन्द्रयान-२ को विक्रम ल्यान्डरसँग सम्पर्क टुटेको समाचार आएको छ। र भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अध्यक्ष के सिवनले के भनेका छन् भने विक्रम ल्याण्डर योजनाअनुरूप नै उत्रिरहेको थियो र चन्द्रमाको सतहभन्दा 2.1 किलोमिटर टाढासम्म सबै सामान्य थियो, तर त्यसपछि सबै सम्पर्क टुटेको र डेटाको समीक्षा भइरहेको छ भन्ने जनाएका छन्। योजनाअनुरूप विक्रम ल्याण्डर शनिबार बिहान 1:30देखि 2 बजेको बीचमा चन्द्रमाको सतहमा उत्रिसक्नु पर्थ्यो। भारतीय अन्तरिक्ष वैज्ञानिकको उपलब्धिको हौसला बढाउनका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत बेङ्गलुरुमा रहेको इसरोको मुख्यालय पुगेका थिए र सबै सामान्य भएकाले वैज्ञानिकहरू उत्साहित देखिन्थे, तर अचानक विक्रम ल्यान्डरसँग सम्बन्ध विच्छेद भएपछि उनीहरू निराश देखिएका छन्। र विक्रम ल्यान्डरको सम्पर्क टुटेपछि प्रधानमन्त्री मोदीले वैज्ञानिकहरूलाई हौसला दिँदै भनेका छन् कि जीवनमा उतार चढाव आइरहन्छ, मैले कम्युनिकेसन अफ गरेको देखेको थिएँ, तर यो पनि सानो उपलब्धि होइन, देश तपाईँहरूप्रति गर्व गर्दछ र तपाईँको मेहनतले धेरै कुरा सिकाएको छ, मेरो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँले देश र विज्ञानको सेवा गर्दै हुनुहुन्छ, म पूर्ण रूपमा तपाईँहरूको साथमा छु भनेर उनले भनेका छन्। र भारतीय वैज्ञानिकका लागि आजको दिन अन्तरिक्षको अनुसन्धानका लागि एउटा कोसिस ढुङ्गा साबित हुँदै थियो र पुरा विश्वको ध्यान चन्द्रयान-२ मा थियो। बिहान 1:30 बजे चन्द्रयान-२ को विक्रम ल्यान्डरसँग बिस्तारै चन्द्रमाको सतहमा उत्रदै थियो र विक्रम ल्यान्डर पहिले चन्द्रमाको कक्षीमा रहेको अर्बिटरसँग अलग हुँदै थियो। त्यसपछि उसलाई चन्द्रमाको सतहमा ल्यान्ड गराउने योजना थियो र ल्यान्डरसँगै प्रज्ञान नाम गरेको रोभर पनि थियो, जसले ल्यान्डरको सुरक्षित अवतरणपछि बाहिर निस्केर चन्द्रमाको सतहमा घुमफिर गरेर अनुसन्धान गर्ने योजना थियो। र इसरोको चन्द्रयान-२ का लागि चन्द्रमाको दक्षिणी ध्रुव छनौट गरेको थियो र त्यहाँ विक्रम ल्यान्डरलाई सफ्ट ल्यान्डिङ गराइदिएको थियो, तर ल्यान्ड हुनुभन्दा केही समय पहिले मात्रै सम्बन्ध विच्छेद भएको छ। र यदि चन्द्रयान-२ ले चन्द्रमाको दक्षिणी ध्रुवमा ल्यान्ड गरेको भए यो विश्वको पहिलो चन्द्रयान हुने थियो जो दक्षिणी ध्रुवमा ल्यान्ड भएको पहिलो अन्तरिक्षयान हुने थियो, तर यो सम्भव भएन। चन्द्रमाको दक्षिणी ध्रुवमा यान पठाउने भारत नै पहिलो देश हो र अहिलेसम्म चन्द्रमाको भूमध्य रेखाको आसपास नै यानहरू पठाइएको छ। यदि यो मिसन सफल भए अमेरिका, रुस र चीनपछि भारत चन्द्रमामा अन्तरिक्ष यान पठाउने चौथो देश बन्ने थियो। र यदि भारतको प्रज्ञान रोभरमा जडान गरिएको सेन्सरबाट चन्द्रमाको दक्षिणी ध्रुवमा रहेका ठूला ठूला खाल्डाहरूमा पानी रहेको प्रमाण भेटिएमा यो अन्तरिक्ष अनुसन्धानमा ठूलो फड्को हुने थियो। चन्द्रयान-२ को मिसन सफल भएमा अन्तरिक्ष एजेन्सी अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले 2024 मा पठाउँदै गरेको एक महत्त्वाकांक्षी मिसनलाई समेत सहयोग पुग्ने बताइन्छ, तर अहिले नै सबै समाप्त भइसकेको छैन र वैज्ञानिकहरूले केही आशाहरू नै जीवित राखेका छन्। र यो थियो भारतीय अन्तरिक्ष मिसन चन्द्रयान-२ अन्तर्गतको चन्द्र मिसनको लागि भएको र चन्द्रयान-२ अन्तरिक्षमा अवतरण हुन सकेन र त्यसै विषयमा यो समाचार थियो। र यति नै लामो समाचार सुनिदिनु त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।